तपाईले कहिले अहिलेको भन्दा खराब अवस्थाको परिकल्पना गर्नुभएको छ? विश्व व्यवस्थामा देखिएको तीव्र फेरबदल र सुरक्षा गठबन्धनको दुष्चक्रमा देशहरू यसरी जेलिँदै गएका छन् जसले जुनसुकै दिन विश्वलाई भयानक सङ्कटको दिशामा धकेल्ने खतरनाक बिन्दुमा आइपुगेको छ। चीन, रुस र अमेरिकासँग नजिक रहेको पाकिस्तान अनि रुस र अमेरिका दुवैसँग मित्रता चाहने भारतबीच मात्रै युद्ध भएमा पनि त्यसले विश्वयुद्धको रूप लिनेछ। साउदीमाथि इरानले हमला गरेमा इरान विरुद्ध पाकिस्तानसँगै टर्की पनि आक्रमणमा जोडिनेछन्। जब टर्कीमाथि इरानले हमला गर्छ त्यो स्वत तेस्रो विश्वयुद्ध हुनेछ, किनकि टर्कीमाथि हमला हुनु भनेको नेटोका 32 देशमाथि एकसाथ हमला हुनु हो। पाकिस्तान, टर्की र साउदी अरबबीच भएको सुरक्षा गठबन्धन यस्तो एम्बुस बन्दैछ जसले संसारलाई एकैपटक युद्धको आगोमा लपेट्ने खतरा छ। आज हामी विश्वमा बढ्दो सुरक्षा जटिलता, शक्तिशाली सैन्य गठबन्धन, मानव सभ्यतालाई गिज्याउने भयानक विगत र विश्व व्यवस्थामा आउन लागेको अभूतपूर्व सङ्कटबारे चर्चा गर्नेछौँ। सबै विषयवस्तु बुझ्न यो भिडियो अन्तिमसम्म हेर्नुहोला। पहिलो र दोस्रो विश्वयुद्ध मानव इतिहासमा घटेका यस्ता युद्ध थिए जसले उत्पन्न गरेको युद्धको विभीषिका मानव सभ्यतालाई नै गिज्याउने खालका थिए। तर अब विश्वमा फेरि यस्तो परिस्थिति निर्माण हुँदैछ जसले निम्त्याउने युद्ध योभन्दा पनि डरलाग्दो बन्ने खतरा छ। विश्वमा असंलग्नताको युग बिस्तारै धमिलिँदै गइरहेको छ, किनकि युद्धहरू, क्षेत्रीय प्रतिस्पर्धाहरू र शक्ति सन्तुलनमा भइरहेको परिवर्तनले सङ्कटको समयमा देशहरूलाई अझ कडा सैन्य साझेदारी र अझ स्पष्ट सुरक्षा ग्यारेन्टीहरू खोज्न बाध्य पारिरहेका छन्। संसारका देशहरू औपचारिक रक्षा सन्धिहरूको मूल्यलाई पुनर्मूल्याङ्कन गरिरहेका छन् र पुराना गठबन्धनहरूलाई सुदृढ पार्न वा नयाँ सुरक्षा व्यवस्थाहरू निर्माण गर्न अझ छिटो अघि बढिरहेका छन्। दोस्रो विश्वयुद्धपछि विश्वमा अमेरिका नेतृत्वको नेटो र सिटो जस्ता सैन्य गठबन्धन बने। त्यसको प्रतिरोध गर्न सोभियत सङ्घले वार्सा प्याक्ट बनायो, जसमा पूर्वी युरोपका देशहरू सामेल रहेका थिए। यी दुई सैन्य गठबन्धनमा नरहेकाहरू असंलग्न आन्दोलन मार्फत तेस्रो धारमा सङ्गठित भए। तर यसले यस्तो सुरक्षा सन्तुलन कायम गर्यो कि कुनै गठबन्धनमा रहेका देशहरूमाथि पनि अर्को गठबन्धनले सैन्य आक्रमण गर्न सहज थिएन। सोभियत सङ्घ विघटनसँगै वार्सा प्याक्ट समाप्त भयो। यो समयमा पूर्वी एसियामा जापान र दक्षिण कोरियासहित पश्चिम एसियाली देशहरू अमेरिकी सुरक्षा छाताभित्र थिए। वार्सा प्याक्ट समाप्त भएसँगै विश्वमा शक्ति सन्तुलनको सङ्कट सुरु भयो र अमेरिका विश्वको एकल सुपर पावर भन्दा अर्को खेमाका देशहरू असुरक्षित बने। 24 फेब्रुअरी 2022मा रुसले युक्रेनमाथि र 28 फेब्रुअरी 2026मा अमेरिका र इजरायलले इरानमाथि हमला गरे। जब इरानमाथि हमला भयो तब त्यसको जवाफ इरानले खाडीमा रहेका अमेरिकी सैन्य बेसमा दियो। यसले खाडीमा अमेरिकी सुरक्षाप्रतिको विश्वास कमजोर बनेको छ। टर्की र साउदी अरब अमेरिकी सुरक्षामा निर्भर थिए, तर जब ट्रम्प अमेरिकाको राष्ट्रपति भए तब उनले सहयोगी देशहरूलाई आफ्नो सुरक्षाको बोझ आफै उठाउन धम्की दिए। पश्चिम एसियामा अमेरिकाको ध्यान इजरायलमा केन्द्रित हुँदा उसकै सुरक्षा छाताका देशको सुरक्षा प्राथमिकतामा परेन। यही पृष्ठभूमिमा अब देशहरू रक्षा गठबन्धन र सुरक्षा रणनीतिमा केन्द्रित हुन थालेका छन्। 7 अगस्त 2026मा विश्वका यस्ता 3 मुस्लिम देशहरूबीच सुरक्षा गठबन्धन बनेको छ, जसलाई बाहिरबाट हेर्दा साधारण लागे पनि यसको भित्री उद्देश्य र सन्देश भने निकै कडा छ। साउदी अरब संसारकै ठूलो तेल निर्यातकर्ता र आर्थिक रूपमा सम्पन्न देश हो भने पाकिस्तान संसारका 57 इस्लामिक देशमध्ये एक मात्रै आणविक शक्ति राष्ट्र हो। अनि यो सुरक्षा गठबन्धनमा रहेको टर्की चाहिँ नेटोमा अमेरिकापछि दोस्रो ठूलो सैन्य शक्ति भएको देश हो। यी देशबीच भएको सैन्य गठबन्धनलाई यति बेला धेरैले इस्लामिक नाटोको संज्ञा दिइरहेका छन्। सन् 2024मा स्विडेन सामेल भएपछि नाटोमा अहिले अमेरिकासहित 32वटा देश सदस्य रहेका छन्। 4 अप्रिल सन् 1949मा हस्ताक्षर भएको नाटो सन्धिको धारा 5 को व्यवस्था यसको मेरुदण्ड हो।
जसमा भनिएको छ, कुनै एक वा सोभन्दा बढी सदस्य राष्ट्रमाथि भएको सशस्त्र आक्रमणलाई बाँकी सबै देशमाथि भएको आक्रमण मानिनेछ। मक्का जोइन्ट डिफेन्स प्याक्ट नाममा हस्ताक्षर भएको तीन इस्लामिक देशको गठबन्धन यही सिद्धान्तमा आधारित छ। अर्थात् एउटा देशमाथिको हमला तीनवटै देशमाथिको हमला। यति बेला यी तीनवटा देश आन्तरिक र बाह्य रूपमा ठूलो सुरक्षा चुनौतीको सामना गरिरहेका छन्। पाकिस्तानभित्र बलुचिस्तानको विद्रोह, अफगानिस्तानसँगको सीमा विवादका कारण बढेको तनाव, भारतसँग कश्मीर मुद्दामा रहेको लामो विवादले सधैँ युद्धको अवस्था बनिरहेको छ। पाकिस्तान गत फेब्रुअरीदेखि नै अफगानिस्तानसँग सीमामा युद्धमा रहेको छ। मे 2025मा भारत र पाकिस्तानबीच सीमा क्षेत्रमा युद्ध चलेको थियो। साउदी अरब अहिले पनि इरान समर्थित यमनका हुथी विद्रोहीको हमलाको सामना गरिरहेको छ। पश्चिम एसियामा अमेरिकाबाट ठूलो मात्रामा हतियार खरिद गर्ने र अमेरिकी सैन्य बेस राखेको साउदी अरबमा जुनसुकै बेला इरानी हमला हुने खतरा रहेको छ। टर्की नाटोको दोस्रो ठूलो सैन्य शक्ति भएको देश हो। कुर्द मुस्लिमको हतियारधारी समूह लामो समयदेखि अलग कुर्दिस्तान देशको मागसहित यो देशमा युद्धरत छ। प्यालेस्टाइनको मुद्दामा इजरायलसँग तनाव पनि बढिरहेको छ। त्यसैले घरेलु सुरक्षा सङ्कटसँगै बाह्य मोर्चामा पनि टर्की युद्धको सम्मुखमा खडा रहेको छ। त्यसैले तीनवटै देशबीच भएको यो सैन्य गठबन्धनको मुख्य उद्देश्य पहिलो घेरामा देशको रक्षा गर्नु हो। यो सम्झौता रक्षा सहयोगमा मात्रै सीमित छैन, बरु यसलाई तीन देशबीच सैन्य राजनीतिक गठजोडलाई नयाँ स्तरमा लैजाने प्रयासका रूपमा हेरिएको छ। किनकि सम्झौता अनुसार यी देशले साझा सैन्य अभ्यास, गुप्तचर जानकारी र सुरक्षा तालमेलसँगै क्षेत्रीय चुनौतीको मिलेर सामना गर्न रणनीति बनाउनेछन्। सुन्नी मुस्लिम देश लामो समयदेखि अलग अलग गुटमा विभाजित रहेका छन्। यसैकारण इजरायल र इरानबाट हुने सुरक्षा चुनौतीको सामना गर्न यी देशलाई कठिन भइरहेका बेला तीन देशले गठबन्धन गरेका हुन्। अब यो गठबन्धनमा इजिप्ट पनि जाने सम्भावना छ। यो सँगै कतार, सिरिया, युएई जस्ता देश पनि सामेल भयो भने व्यापक रूपमा यसले क्षेत्रीय सुरक्षा गठबन्धन बन्न सक्ने सम्भावना छ। अब एकैछिन तीन देशको संयुक्त सैन्य शक्तिबारे चर्चा गरौँ। पाकिस्तानसँग लामो युद्धको अनुभव भएको सेना, ठूलो मात्रामा हतियार र परमाणु हतियार रहेका छन्। पाकिस्तान परमाणु हतियार भएको एक मात्रै मुस्लिम शक्ति राष्ट्र हो। सबैभन्दा ठूलो तेल निर्यातक देश साउदी अरब टर्की र पाकिस्तान दुवैको सैन्य शक्तिलाई अझै परिष्कृत बनाउन जति पनि पैसा लगानी गर्न सक्ने अवस्थामा रहेको छ। टर्की भने नेटोको दोस्रो ठूलो सैन्य शक्ति राष्ट्र हो। उसँग आधुनिक ड्रोन प्रविधि र बलियो रक्षा उद्योग रहेको छ। त्यसैले यी तीन देशको मोर्चा निकै शक्तिशाली बन्नेछ। सैन्य शक्तिका हिसाबले पनि अब यो गठबन्धनमा 14 लाख सक्रिय सैनिक हुनेछन्। ग्लोबल फायर पावर इन्डेक्सका अनुसार 3400 एयरक्राफ्ट, 6000 ट्याङ्क र 340 भन्दा बढी नेभल हतियार हुनेछन्। यो भनेको पाकिस्तान, साउदी र टर्कीको गठबन्धन जमिन, आकाश र समुद्री तिनै स्थानमा शक्तिशाली युद्ध गर्न मानव शक्ति, संसाधन, प्राकृतिक र आर्थिक स्रोत तथा भौगोलिक हिसाबले पनि सक्षम हुनेछ। रक्षा क्षेत्रमा साउदी अरबले हरेक वर्ष 63.9 बिलियन डलर, टर्कीले 51.4 बिलियन डलर र पाकिस्तानले 9.1 बिलियन डलर खर्च गर्दै आएका छन्। संयुक्त रूपमा यी तीन देशको रक्षा बजेट 124.4 बिलियन डलर हुनेछ। यसरी तीन देशको सैन्य गठबन्धन नाटो, रुस र उत्तर कोरिया तथा चीन र उत्तर कोरियाको सैन्य गठबन्धनपछि चौथो शक्तिशाली सैन्य गठबन्धन बन्नेछ। अब शक्तिशाली सैन्य गठबन्धनको कुरा गरौँ। सिप्रीको रिपोर्ट अनुसार सन् 2025मा नाटोमा आबद्ध देशहरूले सैन्य क्षेत्रमा 1.581 ट्रिलियन डलर खर्च गरेका थिए। यो संसारकै शक्तिशाली सैन्य गठबन्धन हो, जसमा रहेका 32 देशमध्ये कुनै पनि देशमाथि हमला भएमा सामूहिक हमला मान्ने विषय उल्लेख छ। युक्रेन पनि यही नाटोमा प्रवेश गर्न खोजेपछि रुसले तत्काल हमला गरेको थियो, किनकि युक्रेन यसको सदस्य बन्नु भनेको नाटोका हतियार सिधै रुसी सिमानासम्म आइपुग्नु हो। सन् 2024मा युक्रेनसँग युद्ध चलिरहेकै बेला रुसका राष्ट्रपति भ्लादिमिर पुटिन उत्तर कोरियाको भ्रमणमा गए, जसमा दुई देशबीच कम्प्रिहेन्सिभ स्ट्राटेजिक पार्टनरसिप सम्झौतामा हस्ताक्षर भएको छ, जसअनुसार यी दुई मध्ये कुनै पनि देशमा हमला हुनु भनेको सामूहिक हमला मानिन्छ। यही सम्झौता अनुसार नै उत्तर कोरियाले युक्रेन विरुद्ध रुसका तर्फबाट युद्ध लडेको छ। उत्तर कोरियाले कुर्स्क क्षेत्रमा 15,000 सैनिक परिचालन गरेर युक्रेनले कब्जा गरेको क्षेत्र रुसमा फिर्ता ल्याउन भूमिका खेलेको थियो। अहिले पनि रुसी क्षेत्रमा उत्तर कोरियाका KN-23 र KN-24 ballistic missile तैनाथ गरिएका छन्। रुस आफैमा संसारकै ठूलो परमाणु शक्ति हो भने उत्तर कोरियाले पनि परमाणु शक्ति हासिल गरिसकेको छ। उत्तर कोरिया र चीनबीच एसियाकै लामो रक्षा साझेदारी रहेको छ। चीनले सन् 1950देखि 1953 सम्मको कोरियाली युद्धमा दक्षिण कोरिया र अमेरिकाको गठबन्धन विरुद्ध लड्न सैनिक पठाएको थियो। सन् 1961मा भएको Treaty of Friendship, Cooperation and Mutual Assistance मार्फत दुई देशबीच औपचारिक रक्षा सम्झौता भयो, जसअनुसार एक अर्का देशमाथि हमला भए अर्कोले तत्काल सुरक्षाका लागि युद्धमा सहयोग गर्नेछन्। आज यी दुई देशसँग संसारकै अत्याधुनिक सेना, सैन्य हतियार र परमाणु शक्ति रहेको छ। यो बाहेक अरू पनि केही यस्ता गठबन्धन छन् जो सुरक्षासँग सम्बन्धित रहेका छन्, जस्तो कि कलेक्टिभ सेक्युरिटी ट्रिटी अर्गनाइजेसन रहेको छ, जसमा रुस, बेलारुस, कजाकस्तान, किर्गिस्तान, ताजिकिस्तान र आर्मेनिया जस्ता पूर्व सोभियत राष्ट्र सामेल रहेका छन्। जापान अमेरिका गठबन्धन, अमेरिका दक्षिण कोरिया गठबन्धन, अमेरिका फिलिपिन्स गठबन्धन, बुर्किना फासो, माली र नाइजर रहेको अलायन्स अफ साहेल स्टेटदेखि 12वटा अफ्रिकी देश रहेको इकोवास कलेक्टिभ सेक्युरिटी फ्रेमवर्क जस्ता सङ्गठन छन्, जसले प्रत्यक्ष रूपमा सैन्य साझेदारीमा काम गर्छन्। अस्ट्रेलिया, बेलायत र अमेरिका सदस्य रहेको अकुस अर्को यस्तो सैन्य गठबन्धन हो जसको उद्देश्य हिन्द प्रशान्त क्षेत्रमा चीनको प्रभाव रोक्न अस्ट्रेलियालाई आणविक इन्धनबाट चल्ने पनडुब्बी र उन्नत सैन्य प्रविधि हस्तान्तरण गर्नु हो। यस्तै भारत, अमेरिका, जापान र अस्ट्रेलिया रहेको क्वाड रहेको छ। यो कडा सैन्य गठबन्धन नभए पनि यसको उद्देश्य पनि सामुद्रिक सुरक्षा, गुप्तचर सूचना आदान प्रदान र रणनीतिक सन्तुलनका लागि काम गरिरहेको छ। यसरी विश्वमा धेरै देशहरू यति बेला रणनीतिक क्षेत्रीयदेखि संयुक्त सैन्य अभ्यासदेखि आतंकवाद विरोधी कारबाहीका लागि पनि सैन्य सुरक्षा गठबन्धनको हिस्सा बनेका छन्। यीमध्ये केही यस्ता देश सामेल रक्षा गठबन्धन छन् जो परस्पर विरोधी मानिन्छन्, जस्तो कि पाकिस्तान अमेरिका र इरानबीच भएको युद्धको मध्यस्थताको भूमिकामा पनि रहेको छ। यस अर्थमा पाकिस्तानलाई अमेरिकाले पनि विश्वास गरेको देखिन्छ, तर पाकिस्तानसँग निकट सम्बन्ध रहेको चीनले यहाँ सिपेक जस्ता ठूला परियोजनामा लगानी गरिरहेको छ। चीन र रुस बीचको सम्बन्ध बलियो बन्दै जाँदा चीन र भारत बीचको सम्बन्ध लामो समयदेखि तनावपूर्ण छ। रुससँग भारत र पाकिस्तान दुवैको निकट सम्बन्ध छ, तर भारत र पाकिस्तान 7 दशक लामो समयदेखि दुश्मनीपूर्ण सम्बन्धमा छन्। यसकारण भारतले पाकिस्तानमाथि वा पाकिस्तानले भारतमाथि हमला गर्नु भनेको टर्की र साउदी अरब पनि युद्धमा सामेल हुनु हो। पाकिस्तानलाई सहयोग गरेकै आधारमा भारतले टर्कीमाथि हमला गर्नु भनेको अमेरिकासहित 32 देशमाथि पनि एकसाथ हमला गर्नु हो। उत्तर कोरिया इरानमाथि अमेरिका र इजरायलले गरिरहेको हमलाको विपक्षमा छ। उसले इरानलाई कतिपय अवस्थामा सैन्य सहायता दिन सक्ने चर्चा पनि भइरहेको छ। यस्तो अवस्थामा इरानलाई सैन्य सहयोग गरेको आरोपमा उत्तर कोरियामाथि अमेरिका वा इजरायलले हमला गर्नु भनेको एकसाथ रुस र चीनमाथि पनि हमला गर्नु हो, किनकि यी देशबीच पनि एक देशमाथि हुने हमला अर्को देशमाथिको हमला मानिने व्यवस्था सहितको रक्षा सम्झौता रहेको छ। यो भनेको कालान्तरमा तेस्रो विश्वयुद्ध निम्तनु हो। यसलाई सहज रूपमा बुझ्न पहिलो विश्वयुद्ध अघिको डोमिनो प्रभाव र गठबन्धन प्रणालीलाई बुझ्नुपर्छ। पहिलो विश्वयुद्धका पछि दशकौंदेखि गुम्सिएर रहेका तीनवटा प्रमुख आधारभूत कारणहरू थिए सैन्यवाद, साम्राज्यवाद र उग्र राष्ट्रवाद। यसैको एउटा कारक थियो युरोपमा औद्योगिक क्रान्तिपछि यी देशको आर्थिक सामर्थ्य ह्वात्तै बढेको थियो। यही शक्तिको उन्मादमा सैन्य साम्राज्य हाबी भयो। शक्तिशाली साम्राज्यसँग कम शक्तिशाली देशले रक्षा सम्झौता गरे। 19औं शताब्दीमा युरोपका शक्ति राष्ट्र ब्रिटेन र फ्रान्सले एसिया र अफ्रिकाका बहुसङ्ख्यक भूभाग कब्जा गरेर आफ्नो उपनिवेश बनाएका थिए। स्पेन र बेल्जियम जस्ता देश पनि उपनिवेशको भागबण्डामा अघि थिए। साम्राज्यको रक्षा गर्न र आफ्ना छिमेकीहरूलाई धम्क्याउन युरोपका सबैजसो ठूला देशहरूले सेना र हात हतियार द्रुत गतिमा अघि बढाए। ब्रिटेनसँग संसारकै सबैभन्दा शक्तिशाली जलसेना थियो। जर्मनीले ब्रिटेनलाई टक्कर दिन आफ्ना युद्धपोतहरू तीव्र रूपमा बनाउन थाल्यो। यसले ब्रिटेनलाई झनै सशङ्कित बनायो। सन् 1870 देखि 1914 को बीचमा युरोपेली शक्तिहरूले आफ्नो सैन्य बजेट तेब्बर बनाएका थिए। ठूलो सेना, आधुनिक हतियार र युद्धका योजनाहरू तयार भइसकेकाले शासकहरूभित्र साना समस्या पनि कूटनीतिबाट नभई युद्धबाटै सुल्झाउने सोच हाबी भयो। जर्मनी उपनिवेशमा भने कमजोर रहेको थियो। जर्मनीका सम्राट कैसर विल्हेम द्वितीयले जर्मनीका लागि सूर्यको मुनि आफ्नै ठाउँ चाहिने दाबी गरे। यो भनेको सिधा उपनिवेशमाथिको दाबी थियो। यस्ता साम्राज्यवादी प्रतिस्पर्धा, बाल्कन क्षेत्रको अशान्ति जस्ता कारणले युरोपेली देशहरूबीच अविश्वास र शत्रुता झनै बढायो, जसले युरोपेली देशहरू रक्षा गठबन्धनमा निर्भर भए। जस्तो कि जर्मनी, अस्ट्रिया हङ्गेरी र इटलीबीच सैन्य सम्झौता भयो। फ्रान्स र रुसबीच 1894मा, ब्रिटेन र फ्रान्सबीच 1904मा तथा ब्रिटेन र रुसबीच 1907मा अलग अलग सम्झौता हुँदै एउटा साझा सम्झौता तयार भयो। रुस र सर्बिया बीचको रक्षा सम्झौता अनुसार रुसले स्लाभिक जाति भएका नाताले सर्बियाको सुरक्षा र सार्वभौम सत्ताको ग्यारेन्टी दिएको थियो। ब्रिटेनले बेल्जियम रक्षा गर्ने प्रतिबद्धता गरेको थियो। जब जर्मनीले बेल्जियममाथि हमला गर्यो तब यही सम्झौताका कारण ब्रिटेन जर्मनी विरुद्ध युद्धमा होमिन बाध्य भयो। यी सबै सैन्य सम्झौतामा युद्ध भएमा आफू एक्लै परिन्छ कि भन्ने डरले काम गरेको थियो। 28 जुन 1914मा अस्ट्रिया हङ्गेरीका राजकुमार आर्कड्युक फ्रान्सिस फर्डिनान्डको सर्बियामा हत्या भयो। सामान्य अवस्थामा यो अस्ट्रिया हङ्गेरी र सर्बिया बीचको सीमित क्षेत्रीय युद्ध हुन सक्थ्यो, तर सुरक्षा सम्झौताका कारण यसले युरोपलाई विश्वयुद्धमा तान्यो। सर्बियालाई पाठ सिकाउन अस्ट्रियाले जर्मनीसँग सहयोग माग्यो। जर्मनीले अस्ट्रियालाई पूर्ण रूपमा सहयोग गर्ने बाचा गर्यो। अस्ट्रियाले सर्बियामाथि आक्रमण गर्दा रक्षा सम्झौताका कारण रुस सर्बियाको बचाउमा उत्रियो। अब जर्मनीले अस्ट्रियालाई दिएको बाचा अनुसार रुसले सेना परिचालन गरेपछि जर्मनीले रुस विरुद्ध र लगत्तै रुसको साझेदार फ्रान्स विरुद्ध युद्धको घोषणा गर्यो। यसरी सुरु भएको युद्ध 1918मा समाप्त हुँदा युरोप र विश्वको भूगोल तथा राजनीतिमा ठूलो परिवर्तन आयो। जर्मन साम्राज्य, अस्ट्रिया हङ्गेरी साम्राज्य, रोमानोभ वंशको रुसी साम्राज्य र अटोमन साम्राज्य गरी चार विशाल साम्राज्य सधैँका लागि पतन भए। अस्ट्रिया हङ्गेरी र रुस टुक्रिएर पोल्यान्ड, चेकोस्लोभाकिया, युगोस्लाभिया, फिनल्यान्ड र हङ्गेरी जस्ता देश बने। विश्वमा नागरिक र सैनिक गरी करिब 2 करोड मानिसले ज्यान गुमाए भने योभन्दा ठूलो सङ्ख्यामा घाइते भए। यति बेला बढिरहेको सुरक्षा गठबन्धन र परस्पर विरोधी स्वार्थ गठबन्धनले त्यही परिदृश्य देखाउँदैछ। अमेरिका र इजरायलले इरानमाथि गत फेब्रुअरीमा आक्रमण गरेपछि वैश्विक सुरक्षामा यसले एउटा कठोर यथार्थलाई उजागर गरिदिएको छ। यो भनेको जब द्वन्द्व भड्किन्छ तब निकट कूटनीतिक सम्बन्धहरू सधैँ सैन्य सहयोगमा रूपान्तरण हुँदैनन्, तर जसरी नेटोकै सिद्धान्त अनुसार रक्षा सम्झौता भइरहेका घटना छन्, यसले भने विश्वलाई अपत्यारिलो रूपमा भीषण युद्धतर्फ धकेलिरहेको छ।
शिलापत्र।